अहिले गण्डकी प्रदेशमै पहिलो यो धान रोपण कार्यक्रम मिसिनद्वारा सुरु गर्न लागिरहेका छौँ। यो के का लागि भने यसलाई हामीले कृषिमा लागत कसरी कम गर्न सकिन्छ भन्ने एउटा उद्देश्यले अब मानिसले अथवा हातले रोप्दाखेरि अलि लागत बढी भयो, यसको मूल्य लागत मूल्य बढी भयो, उत्पादन कम र उत्पादन भइसकेको चिज पनि तपाईको मूल्य बजार भाउ नै यो नहुने हुँदा कसरी हामीले यो लागत मूल्य कम गरेर उत्पादनमा वृद्धि गर्न सकिन्छ र स्वरोजगार हामी आफै किसान दाजुभाइ दिदीबहिनीहरू स्वरोजगार हुन सकिन्छ भनेर भन्ने हेतुले आज हामीले सुरु गरिएको हो। तर हाम्रो यो संस्थाले 76 सालमै हामी नेपालगञ्जमै गएर यसलाई अनुभव गरेका थियौँ। उसलाई ट्र्याक्टरले तानेर हेर्ने र हामीले धान मान्छेले रोपेर भन्दा मेसिनले रोपेर नै छिटो होला र लागत मूल्य कम होला भन्ने हाम्रो सोच त्यो दिन पनि भएको थियो। र आज पनि हाम्रो पिपिएमबाट सहयोग गरेर यो वर्षको कार्यक्रम पनि हाम्रो यो मेसिन खरिदमा परिसकेको छ र मेसिन खरिद गर्ने भनेर हाम्रो पैसा पनि लगभग हाम्रो पिपिएम प्रधानमन्त्री कृषि आधुनिकीकरण उसबाट अफिसबाट गइसकेको छ। त्यसकारण अब हाम्रो यो संस्थाको हाम्रो आफ्नै मेसिन हुनेछ। अब यसलाई लागत कम, अब जोताई मूल्य र रोपाईमा मूल्य र यसमा एउटा कुरो लागत कम कसरी हुन्छ भने हामीलाई सबभन्दा रोपाईमा भन्दा बिउ उखाल्नमा बढी मेहनत हुन्थ्यो भने यसले बिउ उखाल्न पर्दैन। यो आफै बियाड तयार गर्नलाई अलिकति टाइम लाग्ने हो, त्यो बियाड उखाल्नलाई पर्दैन। त्यसकारण यसको लागत धेरै नै कम हुन्छ। त्यसकारण आगामी वर्षदेखि, अहिले त हामीले सुरुवात मात्रै गर्दैछौँ, आगामी वर्षदेखि हामी चैते धान, जो कि हामी चैते धान 2076 सालदेखि नै हामी चैते धान 18-20 बिघाबाट सुरु गरेर अहिले लगभग हाम्रो भेडाबारी फाँटमा तपाईँको 50 बिघा लगभग बाँकी बसेको थियो। त्यो पनि आगामी वर्ष एक कोलिया पनि बाँकी नरहने हाम्रो प्रण प्रतिज्ञा छ। सबै त्यही अनुसार बोरिङहरू पनि अहिले पनि ठोकिएका छन्। यसरी धान अहिले धान लिएर गयो, ल लिएर आउनुहोस् भन्यो, अहिले फेरि फिर्ता लिएर जा, तेरो धान चिसो रहेछ, फर्काएरै ल्याउनु पर्यो। अब पिपिएमले पनि आगामी वर्ष हामी सबै ठाउँमा गैंडाकोटभरि नै अथवा यो 11 नम्बर वार्ड, 12 नम्बर वार्ड सबै ठाउँमा हामी असारे धान रोप्छौँ। यसको लागि मिलको व्यवस्थापन र स्थानीय नै ब्रान्ड गरेर चामल उत्पादन गरेर हामीले बेच्न सक्ने टार्गेटमा हामी अगाडि बढ्नेछौँ। किनभने यो 76 सालमै हामीले सुरु गरेको कि हामीले मिसिनबाट धान रोप्ने, गैंडाकोट नगरपालिकाको 11 नम्बर 12 नम्बर वार्ड, त्यति बेला त हामी 11 नम्बरका मात्रै गएका थियौँ। 11 नम्बरलाई चैते धान, पूर्ण चैते धान रोप्ने, 2 धान बाली, एक तोरी, तोरी पनि अघि यो गएको वर्ष बहुत राम्रो भयो, सबै किसानहरू लाग्नुभयो, उत्पादन राम्रो भयो। 18,000को तोरी 12,000मा बिक्दैन अहिले, सबैका घर घरमा तोरी छ भने अब यो यसरी नै यो किसान हामी लगानी गर्दै जाने, यो भाउ घट्दै जाने प्रक्रियाले किसानहरू अलिकति फेरि पहिला जस्तो ऊर्जा थियो, 76, 77, 78मा ऊर्जा थियो, त्यो ऊर्जालाई अलिकति कम हुँदै आइरहेको छ। त्यसकारण हाम्रो पिपिएमको प्रमुख पनि यहीँ हुनुहुन्छ, स्थानीय सरकार प्रमुख पनि यहीँ हुनुहुन्छ। अरूले तपाईँको कहीँ रक्सीको ब्रान्ड बोतलमा हाल्ने भन्छन्, हामीले चामलको ब्रान्ड बोरामा हालेर आगामी वर्षदेखि त यो योजनाका साथ यहाँका किसान, गैंडाकोटका सम्पूर्ण किसान र गण्डकी प्रदेशकै किसान, म त भन्छु गण्डकी प्रदेशै लाग्यौँ भनेदेखि हामीले चामलको मिल राखेर हामीले किसानको धान किनेर त्यो चामल देशभरि बेच्न सक्छौँ। त्यो आइडिया सम्पूर्ण प्राविधिकहरू यहीँ हुनुहुन्छ। जस्तो सुकै चिसो धान भए पनि त्यो चामल हाम्रो अहिलेको यो प्लानले जसरी चिसो धान छ त्यो अनुसारको चामल तयार हुन्छ, चामलै तयार हुन्छ। त्यस कारणले यसलाई अलिकति आगामी वर्षदेखिबाट हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण र हाम्रो स्थानीय सरकार र सङ्घीय सरकारलाई पनि हामीले सँगै लिएर प्रदेश सरकार, अब प्रधानमन्त्रीको त अब सङ्घीय सरकारै भयो, प्रदेश सरकार र हाम्रो स्थानीय सरकार, हामी यी तिनटै संस्था मिलेर एउटा मिल र स्टोर गर्ने गोदाम, त्यसपछि हाम्रो यो राख्ने गोदामसहित यो हामीले लाग्यौँ भनेदेखि गण्डकी प्रदेशमा पहिलो हामीले मिसिनबाट रोप्यौँ भने गण्डकी प्रदेशकै पहिलो उत्पादन यहाँको स्थानीय सरकारको ब्रान्ड बोरामा चामल ब्रान्ड ठोक्ने गरी अगाडि बढ्ने उद्देश्यका साथ गैंडाकोट 11 अथवा गण्डकी प्रदेशै पुरै लागोस् भन्दै मेरो भनाइ यो सम्पूर्ण वडाध्यक्षको तर्फबाट र यहाँ उपस्थित हुने सबैलाई म यो स्वागत गर्न चाहन्छु। किनभने तपाईँहरू यो नयाँ चिज हामीले त पहिला टाढा गरेर देखेका थियौँ भने तपाईँहरू यो नयाँ चिज आएर हेर्दै हुनुहुन्छ। यसको उपयोग गर्न झन्झट लाग्ने हो, तर यसले रोप्दाखेरि सहज र लागत कम हुन्छ है भन्ने कुरामा म प्रष्ट छु। तर एउटा कुरो म आफू जनप्रतिनिधि भएको कारणले एउटा कुरो के छ भने मान्छेमा अलिकति रोजगारमा पनि अलिकति रोजगारी कम हुन्छ कि अहिले एक दिनमा 2000 रुपियाँ घन्टाको 20 रुपियाँ लाँदा रोपारहरूले खाएका छन् भने यसले अलिकति त्यो रोजगार गरेर खानेलाई अलिकति मर्का पर्छ कि, तर त्यसको विकल्प पनि केही आउन सक्छ, त्यसलाई पनि हामी विकल्प फेरि दिन सक्छौँ भन्दै यो सबैलाई यहाँ सम्पूर्णलाई म यो कार्यक्रममा स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।